के गरे नि यस्तो बाँध्दैछ नि त हौ दुईजना। बोजू नाति।
Hello, welcome back to my YouTube channel. म चाहिँ सगुन लिम्बू, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लगमा चाहिँ म मेरो साथीहरूलाई भेट्न जाँदैछु विशाल मार्केटदेखि अलिकति तल। मलाई चाहिँ एकदमै भोक लागिरहेको थियो अनि त्यहाँनिर आउने भनेर सल्लाह गरेको थिएँ सुरुमै। अनि म चाहिँ यहाँ खाजा खानु गएको हो। पुरा दुईजना चाहिँ चलेको होला क्या, कस्तो हाँस उठेर त। अनि त्यसपछि मैले चाहिँ यहाँनिर कस्तो मिठो मिठो खानेकुरा देखेँ क्या, मलाई मनपर्ने किमा नुडल्स कति भएको थियो नखाएको। अनि त्यसपछि लाफिङ पनि यहाँ एकदम मिठो लाग्यो अरू ठाउँ भन्दाखेरि, डिम्याक्समा भन्दा यहाँ मिठो छ। अनि अब सबैलाई आफ्नो आफ्नो टेस्ट हो, आफूलाई आफ्नो कहाँको मनपर्छ घरि कहाँको। मलाई चाहिँ यो किमा नुडल्स, म त भेज हो नि त, त्यही भएर यहाँको भेज किमा नुडल्स मलाई एकदमै ठिक लाग्यो। सादा थियो अनि मलाई एकदमै मिठो लाग्यो। मलाई किनकि सादै चिज मनपर्छ, हल्का हो। कसैलाई चर्को मनपर्छ, कसैलाई पिरो मनपर्छ, कसैलाई कस्तो मनपर्छ, त्यही भएर सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ र मलाई चाहिँ मिठो लाग्यो यो। त्यसपछि मैले चाहिँ खाएँ। मैले यत्रो खाजासाजा खाँदा पर्खेर खाँदा पनि साथी आइपुगेन। त्यसपछि मस्तसँग खाएँ। अनि मैले एउटा स्प्राइट पनि अर्डर गरेँ। अनि मैले त्यो पनि खोल्नु नसकेर, चिप्लो थियो नि त, हातमा तेल थियो, त्यही भएर अनि मैले चाहिँ चम्चीले छ्वास्स पारेर खोलिदिएँ। त्यसपछि अनि मिठो थियो क्या यो पनि। तर स्प्राइट त अब स्प्राइटै त हो नि होइन। योभन्दा अर्को एउटा जुस छ क्या, म तपाईँहरूलाई एकछिनमा देखाउँछु। त्यो जुस चाहिँ एकदमै मिठो लाग्यो क्या मलाई, त्यो आरुको हो क्या। वाउ वाउ, त्यो कस्तो मिठो छ। तपाईँहरू पनि यता जाँदा त्यो चाहिँ ट्राई गर्नुहोस् है। अब मेरो साथीहरू चाहिँ आउँछ है।
A few moments later.
साथीहरू आइपुगेर उनीहरूको लागि चाहिँ, उनीहरू चाहिँ चाइनिज नुडल्स खाने भनेर ट्राई हान्ने भनेर। त्यसपछि यो मलाई मनपर्ने जुस हो क्या। अनि हाम्रो चाहिँ अब गफ हुन्छ है।
कहाँ मेरो त भर्खर म त 100 200 मात्रै छ, 100 कति। लु भ्लगर भेट भइरहेछ यहाँ चाहिँ। हेलो, के छ तपाईँहरूको? देविका लिम्बू। ए मेरो के अरे सगुन आङदेम्बे छ हौ। ल हुन्छ, अहिले गरिदिन्छु म पनि, नेट छ कि। कति मिनटमा गाडी चढ्ने अरे? तिमी पनि जाने होला नि काठमाडौँ?
म?
जाऊ होला हौ दुईजना।
भन न हौ, फाइटो।
होला हौ दुईजना।
भन न हौ, फाइटो।
जान्छु होला भन्दै त।
अल्छी लागेको लास्टै।
रिच।
हामीले चाहिँ त्यसपछि खाजासाजा खाएर उसलाई चाहिँ बस पार्कसम्म पुऱ्याइदियौँ। अनि त्यसपछि ऊ पनि गयो। अनि म चाहिँ मेरो साथी, मेरो बहिनीकोमा आएको थिएँ। अनि म चाहिँ कति 1-2 घन्टा, 2-3 घन्टै त्यहाँनिर बसेँ होला क्या। अनि त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ। अनि बहिनीको चाहिँ त्यहाँ स्टुडियोमा काम थियो। अनि त्यसपछि बहिनीले चाहिँ अस्तिदेखि भन्दै थियो क्या, एकदमै बेस्ट चटपटे खान पाउने ठाउँमा लान्छु तपाईँलाई भन्दै थियो। अनि उसको घर छेउमा रहेछ। अनि यो चाहिँ कहाँ गोर्खाको तल्लोपट्टि लाइनमा छ क्या, खाजा घर भनेर लेखेको छ। खै के खाजा घर छ क्या, मैले राम्ररी हेर्नै भएन। हेर्नुहोस् है त।
चटपटे खान आएको गाइजहरू, यहाँ कहाँ भने नि दमकको झापा मोडल ए युनिक अगाडि नेवा खाजा घरमा यस्तो मिठो चटपटे पाइन्छ नि यहाँ। You will love it. म चाहिँ सबैहरूलाई सजेस्ट गर्छु यहाँ आउनको लागि।
आउनुहोस् होइन? भन्नु त।
अब यहाँ चटपटे आउँदैछ, अर्डर गरिसक्यौँ, आएपछि तपाईँहरूलाई देखाउँछु म।
Bye bye. अनि के स्लाइस छ? स्लाइस छैन। दुईटै उयो दिनु न फेन्टा ल। हजुर। वाउ, यता देखाउ न। चियर्स गरौँ।
गाइज, हामी चाहिँ दिदीको घर आइपुग्यौँ।
अब अलिकति हिँड्नुपर्छ, घर पुगिहाल्छौँ। यहाँ छ के के खानेकुरा, लिची छ। अब चाहिँ हामी घर
This is my new watch. यो चाहिँ मेरो बेस्ट फ्रेन्डले मलाई गिफ्ट गरेको हो।
ओहो, यस्तो गिफ्ट गर्ने बेस्ट फ्रेन्ड मिलाइदेऊ हामीलाई। वाउ।
छोड। खै कस्तो राम्रो हो आँप।
नाङ्लोमा सार्न।
नाङ्लो लिएर आइज त भाइ, नाङ्लो।
कसले?
यो चाहिँ कसलाई?
फुपूहरूले यो उसँग लाफासँग खाने भनेर।
Oh my God, what is this? आँप पाएको छ
कहाँ गयो?
हेर यहाँ।
माथि रुममा खान्छ।
मेरो छ हौ। हेर, एक बोरा छ।
यो चाहिँ अलिक गुलियो छ, यो अलिक अमिलो छ।
यो चाहिँ नगुलियो। ल यो खाऊ। यो राम्रो छ है।
एक दिनमै बस्छ होला नि नानी त यस्तो होइन।
खै अब त्यो अब
मरि नै सक्छ त।
टोकेर खाऊ न, टोकेर।
मरेको छैन होला।
कस्तो मिठो हो गाइस, अघि सोधेको मैले। हिजो एक्स्ट्रा गरेको, दुई ठाउँ गरेको।
ल हल्लिँदैन हुँदै थियो, अघि सोधेको। माथि जाँदा नि भयो।
कान्छीको तिमीलाई पेट दुखाइ क्या हो?
के खाएको?
को सुतिरहेको? को होइन भनेको? तपाईँ कराएको होइन अघि? को कराएको? आयु के भन्ने जस्तो लाग्छ तर। पुनामे। ए पुनामे कान्छीको पनि पेट दुखेछ भन्छु नि।
आमामामा, के हो यस्तो साह्रो मिठो पो? मामलीबाट पठाइदिनु भएको। वाउ,
मेरो खुला देखिन्छ।
के भएको होला?
वाउ, नाकमा लाग्यो।
वाउ, एक बोल थियो हौ, यहाँ राख। हामीले यहाँ चाहिँ खाइसकेको है। आमामा, हामीले कत्रो धेरै खाएको। ओइ, मेरो भाग हो, मेरो भाग।
अलिक डह्रो रहेछ क्या, चेक गरेको।
आमा, कस्तो खालकी रहेछ हौ, आफ्नो भाग खान छोडेर।
सोल्टिनीहरूको नि के के गर्नु लाउँदैछ।
कस्तो मिठो गाइज। आँप, चर्स चर्स चर्स।
ड्रागन फ्रुटदेखि लिएर खाऊँ न, केजीको 100 रुपियाँ अरे।
उ यहाँनिर हौ, हिजो सोधेको 100देखि माथि अरे ड्रागन फ्रुट।
300सम्म चाहिँ सुन्दै थिएँ।
मैले हिजो सोधेको त कसरी छ भनेको 100देखि माथि छ अरे। 100मा चाहिँ अलिक मसिनो होला, अलिक पुरो, मतलब स्टेप स्टेप हुन्छ नि त, नबिकेको अनि त्यस्तो त्यस्तो। अन्त दिन्छ।
यो त यहाँ कहाँ?
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ केजी अरे।
यो।
खान्छस् त? अनि मेरो आँप खान्छस् त? अघि लानु आँटेको थिइस्।
केही पनि गर्दिनँ म यहाँनिर, म यहाँ राखेर।
दह्रो खाइयो आँप। तिमीले कतिवटा खायौ बिहान?
तिमीले एउटा एउटा चम्चो एकैचोटि।
दुईटा। बोजू नाति। मेरो भाग।
के चाहिँ हौ? त्यति राम्रो काटेको त मैले नि।
अनि हिजो खानुभयो त हौ, आज भरे खाँदा भएन? अघि बिहान त पाहुनाहरू हुनुहुन्थ्यो, अब सबै तपाईँहरूलाई मनपर्छ, उता मन नपर्न सक्छ। कतिवटा पकाउनु।
साटै छैन होला नि उनीहरूले त।
मेरो भाग, वाउ।
बाँसको।
मियान्स मिठो? अब खान्छु।
मेन बाबा।
अगायो म त।
मेरो यहाँ के भएको छ हेर त, कस्तो पोलिरहेको छ।
साउने सङ्क्रान्ति त मनायो त आँप खाएर है, बबाल भयो। ए, लास्टै अगाइयो। वाउ, शीतल। म त उता गएको सुँगुरलाई आँप दिनु। सुँगुरै निस्केछ हौ हाम्रो त है। कस्तो राम्रो देखेको हौ भ्यू। मैले चाहिँ अघि खाएको आँप यो चाहिँ सुँगुरलाई लगिदिन आँटेको। ए, मकै पनि पोखिन्छ होला यार। पोख्यो भने म के गर्नु? यो चाहिँ यसरी बोक्दैछु कम्मरमा, कम्मरैमा। अघि यो भैँसीलाई दिएको नखाने अरे, यसलाई पनि नखाने अरे। ओइ ओइ फुच्ची। हाम्रो पोखरी गाइस। ए, यो म चाहिँ लाँदैछु। दुखो हात बाक् नो है, मार्छु नि फेरि, हान्नु पो खोज्छ त जाँठाले त। तेरो अहिले म हुँ हुँ निकालिदिन्छु। खान्छस् त? ल ल खा। खाँदैन हरामी, मिठो चिज खाने होइन। अब सुँगुरले खान्छ हाम्रो खेत चाहिँ। आम्मामामा, त्यहाँ हेर न, आउने बित्तिकै सुँगुर। हाम्रो बच्चाहरू सुँगुरको अँ आइ ला हेर न, ओइ निस्केको हेर न, किन त्यो निस्केको? लाउनु त हालिदिनु उता भित्र अनि बोलाउनु त। हाम्रो सुँगुर चाहिँ यत्रो भएको छ। यो चाहिँ ब्याउनुवाला हो, यो चाहिँ ब्याउनेवाला हो। अब म यसलाई हालिदिन्छु। ल खा। खान्छ कि खाँदैन यसले पनि? यत्रो धेरै खाने यार, ए खाने रहेछ। के गर्नु, पाल्नै पऱ्यो अलिअलि। डट कपी भयो भने पैसा आउँछ, वेस्ट हुँदैन खानेकुरा।
खानेकुरा वेस्ट भएको यिनीहरूले खान्छ नि त होइन। सो आइज चुकी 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 चुकी, उयो एउटा चाहिँ बाहिर निस्केछ, भित्र पस हरामी। यो चाहिँ यसले आइज चुकी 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 भित्र। कसरी यसले भित्र त्यो खुल्लै थियो ला। ए छिरो त हरामी बाहिर पनि निस्केछ त है। ल के भएर चाहिँ सुकेनास भएको हौ, चारो पनि खाँदैन। यो पल्लोलाई हालिदिन्छु, यो बच्चाहरूले त खाँदैन होला है। हेर न चारो माग्नु आएको, यिनीहरूलाई नि हालिदिनु न मकै आमा। ल कति क्युटहरू छ अरे नि, 7वटा थियो सबै लग्यो, अब यिनीहरू मात्रै छ। आइज ल, खायो भने खायो, कति चारो खान्छ। गुड। त्यो सानोलाई चाहिँ खाँदै खान दिँदैन नि त, अनि बाजी बाजी खान्छ। ऊ यो चाहिँ कत्रो मोटो। ल
हाम्रो बिहार खानु आएको हेर्नु, माकुरीहरूलाई पनि खानु दिँदैन क्या हो, खालि हाम्रोमा मात्रै आउँछ। ल त्यहाँ हेर न, हाम्रो यो ब्याड कस्तो राम्रो देखेको रहेछ। यहाँ तल अर्को घरको सुँगुर आएर टेकिदिएर अघि मैले खेदाएको। हाम्रोहरू चाहिँ यहाँ खाँदैछ। यहाँ पनि आइपुग्छ चारो खाइदिनु। अब यहाँ चाहिँ हामी धान रोप्छौँ। दाइले यो जोत्नु भएको। यहाँ ट्र्याक्टर पस्दैन, हलोले जोत्नुपर्छ। पानी पर्नु आँट्यो जस्तो छ है।
2,000 years later.
मैले चाहिँ के भन्नु आँटेको थिएँ भने म चाहिँ जहिले पनि क्या अब बाहिर निस्किनुपर्छ, अब भ्लग बनाउनु पऱ्यो भनेर अनि फोन चाहिँ गोजीमा हाल्छु अनि के धुनमा हिँड्छु कुन्नि अनि बिर्सिँदो रहेछ क्या।
आएर चपस्टिक
यो दिन पनि यस्तै भएको हो क्या, आज पनि यस्तै भइरहेछ।
यहाँ मार्केट जाँदैछु।
अनि यो भिडियोमा नि मैले योभन्दा अगाडि नै बनाउनु पऱ्यो, के के मैले त्योबाट अगाडि नै के के सामानहरू लिइसकेको थिएँ नि त, तिनीहरू पनि बनाउनु पऱ्यो भनेर भनेको त भुत्तुक्कै बिर्सेछु क्या साथीहरू।
लाइट चाहिँ देख्नु अङ्कलहरू
अनि त्यसपछि यहाँनिर म चाहिँ मिसा मार्केट जाँदाखेरि जहिले पनि म यो मार्केटमा, यो सिग्देल मार्केटमा चाहिँ छिरेकै हुन्छु क्या।
के खोज्दैछु मलाई नै थाहा छैन। यही चपस्टिक एउटा चाहिँ भेटिहाल्यो, अरू अरू लिइसकेँ।
अनि यहाँ चाहिँ आफूलाई चाहिएको सामानहरू सबै पाउँछ नि त, जे भन्यो त्यही।
के लान्छु भनेर।
त्यसपछि म चाहिँ एक राउन्ड लगाइरहेको हुन्छु जहिले पनि, गएर यता घुम्छु उता घुम्छु।
ओ
अनि त्यसपछि मैले चाहिँ एउटा यो नयाँ प्याड लिएको है साथीहरू।
कति मोटो हौ यहाँ त, 3वटा रहेछ हौ, राम्रो छैन भनेको।
योवाला प्याड चाहिँ नकिन्नु होला, यो एकदमै नराम्रो छ, मैले युज गरेँ नि त, यो मलाई मन परेन।
यो ट्राई गरौँ भनेको राम्रो छ जस्तो लाग्छ।
यो कस्तो छ भनेर ट्राई मात्रै गरेको, मैले कहिले पनि यस्तो खालको किनेको थिएन।
यो एकचोटि ट्राई गरौँ अब।
यहाँ चाहिँ कस्तो राम्रो राम्रो क्युट क्युट ऐना अनि क्युट क्युट बोतलहरू, क्लिपहरू जे पनि त्यही छ क्या, कस्तो क्युट क्युटहरू छ।
कस्तो राम्रो ऐना पनि रहेछ क्युट। ला हौ, जे पायो त्यही किनेर खर्च गरिसक्यो।
अनि अब चाहिँ म बिल पे गर्न जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.